आज बडा दसैँको दिन हो बाबु। यो बडा दसैँको दिनसम्म आफू जीवित रहनु पाइयो।
अनि डराइ भएको के हो यो टिको?
त्यो कारणले गर्दा आफ्नो छोरालाई टिका लगाइदिनु पाइने, आफ्नो आत्मामा भएको आशीर्वाद दिनु पाइने हुँदा एकदमै राम्रो इच्छा हृदयमा छ। अनि सबभन्दा पहिला कुरा मेरो छोरालाई आफ्नो मनले आँटेको पुगेर जाओस्, कुनै दुश्मन नहोउन्, सबै आफ्नो साथीभाइ होउन्।
टिको डराइ भएको छ र? ठिकै छ, ठिक।
आफू जता कदम चाले पनि पाइला चाले पनि आफूलाई सदा दिन आफ्नो शरीर राम्रो रहने, दुख बिमार हुनु नपर्ने होस्। र कैलाशको शिवजीले सधैँ रक्षा गरून्। शिवजीको जस्तो शक्ति हुने, उहाँको जस्तो राम्रो शक्ति हुने र उहाँको प्रतापी जीवन जस्तो प्रतापी जीवन होस्। अनि एउटा लक्ष्मी देवी भन्ने उनी एउटा प्रतापी हुनाले राखुकोटको मैदानमा उभिनु भएको थियो अरे। त्यो हुनाले राखुको मैदान त्यस्तो चकचक र बकबक हुन आएको छ यो जुगमा। हटियातिर उहाँले नजर लाउनु भएको थियो अरे। हटियातिर नेवारहरू कस्तो गरी बनिएर काठमाडौँ, पोखरा, बुटोल रस्ती बस्ती गरेर बस्नु सके र उनी लक्ष्मी देवीले रहेछ हामी मनुष्यलाई शरीरमा कपडा ओढ्न मिल्ने गराइदिने, कपडा ओढ्न पाउने गराइदिने, अनाज रचेर हामी मनुष्यले अनाज खाएर परान धान्ने भएको कारण त्यो रहेछ। र लक्ष्मी देवीले सधैँ मेरो छोरालाई आशीर्वाद दिउन् र धन पैसा भन्ने कुरा कहिल्यै पनि कमी नहुने, आफूलाई चाहिँ सदा धन सम्पत्ति खेलाउन पुग्ने त्यस्तो दिन परिस्थिति रहिराखुन् भन्ने आशीर्वाद दिएको छु। यो राम्रो पुगेर आओस्। आफ्नो मामा माइजूको सबैको प्यारो हुने, सालाहरूको प्यारो हुने, उनीहरूले सधैँ देख्नु चाहने दिन आओस् र आफ्नो बालबच्चालाई राम्रो गरेर पालन पोषण गर्ने, पढाउनु सक्ने हुनु। उनीहरूले पढ्नु सक्यो भने बुद्धिजीवी बन्छन्। त्यो कारणले गर्दा तिमी बुढाबुढीलाई सुख सन्तोषको जीवन आउँछ। यो संसारमा पति दम्पति रहेछ यो संसार धान्ने, आफ्नो जिन्दगी राम्रो गरेर बिताउने हुने चाहिँ पति दम्पतिको शक्ति माया ममताबाट हुँदो रहेछ। र त्यसैले यो अनुभव भएर यो लाइनबाट मैले आशीर्वाद दिएको छु, पुगेर जानुपर्छ। के गर्ने अब, दुःख गरेर यतिसम्म आफ्नो जिन्दगीको आर्दन पार्दन गर्दैछु। दुःख सुख सबै हरेक कुरा बेहोरेको हुनाले केही थाहा छ र यसरी मैले टिको लगाइदिने, आशीर्वाद दिने पाउँदा मलाई धेरै रमाइलो खुसी लाग्छ। तिमीहरूको छोराछोरीले सुख सन्तोष मन गराइदिउन्, यो सबै पुगेर जानुपर्छ।
धेरै धुवाउने छ।
ल अब भोलि ऊ नगर्ने हो, झन्झट नगर्ने हो।
ल।
दाहिने साइडमा कुरै लो।
दक्षिणा देऊ एउटा।
एउटा लाउने यो जमरा।
यो एउटा
ल, एउटा ल।
हुन्छ।
ल।
ल उठ, म एउटा एउटाको लागि एक गर्दै जाने पो।
दक्षिणा।
लो लगाइदेऊ।
दक्षिणा पाइयो।
होइन किन ट्याप्टिन्छ।
भन्नुपर्ने हुन्छ, अलि समय जान्छ करे
म त नौ रहेछ, म बलराउनु लाग्ने भयो।
त्यसै टेप टेप।
ल चिरिन्दे आयो भएको हुनुपर्छ, दुःख सुख जस्तो भने आयो नामो हुनुपर्छ। ल यही हो मेरो आशिष त।
यही छ भने के हो, यही दिन भइन्छ नि त, के हो पर्छ,
मैले त तलैको दिएको ल।
यही दिइन्छ नि त। ल, आमाको तर्फबाट नि पाइयो नोट।
ल आइज अहिले। आज टिकाको दिनमा पाएको पैसाले दान हुन्छ अरे, क्या हुन्छ अरे।
बडा दसैँको सबैलाई चाहिँ ह्याप्पी दसैँ। हामीले चाहिँ म चाहिँ 7 वर्षपछि चाहिँ मलाई जन्म दिने आमाबाट चाहिँ, आमा बाबाबाट चाहिँ भर्खर आशीर्वाद लिएको छु। र अब कसको टर्न हो?
माइलीले लाउने हो नि, टोपी नसुहाउने धेरै टोपी लाउने आफू।
तल्ला नै रहेको अरे यसलाई त टोपी।
ल, अब चाहिँ she is my wife.
अब मिठो छोटो मिठोको आशिष गर।
सबैलाई चाहिँ विजया दशमीको शुभकामना भन्न चाहन्छु।
कैलाशको शिवजी, वैकुण्ठको विष्णु भगवान, पत्तलको
र आज चाहिँ सबैको घर घरमा चाहिँ
रहेछ नि यो दिसुदी।
बासुकीनाथ, नागिनी
हाम्रो आमा बाबा आफूभन्दा ठुलोबाट चाहिँ आशीर्वाद लिने भन्नु चलिन्छ
बोली किन पल्टै पल्टी लाउँछौ र तिमीहरूले?
लाउनुपर्छ के नकराई।
यो दसैँलाई चाहिँ। अनि आज हाम्रो परिवारमा चाहिँ
म त लगाइनँ पो।
लो बाई माइली बुहारी, आज
हाम्रो आमा बाबाबाट चाहिँ आशीर्वाद लिने क्रम चाहिँ जारी रहेको छ।
विजया दशमी दसैँ ठुलो चाडपर्व, पहिला त भनिन नि, अहिले भन्नु पर्यो।
मैले पनि भर्खर मलाई जन्म दिएर हुर्काउने आमा बाबाबाट चाहिँ आफू जन्मेको घरमा चाहिँ 7 वर्षपछि विदेश बसाइको क्रममा 7 वर्षपछि चाहिँ आज यो वर्ष 2081 सालको बडा दसैँको चाहिँ आशीर्वाद भर्खर आमाबाट लिएको छु।
यो विजयादशमी चाहिँ दसैँ चाहिँ किन यस्तो चकचौरो दोस्रो गरेर मान्ने भएको रहेछ भन्दाखेरि अघि जमानामा भगवती माईले युद्ध गरेर कंसहरूलाई मासेको दिन रहेछ के भरि, यो कंसहरूलाई मासेको दिन रहेछ र उहाँको
अनि यो चाहिँ आमा बाबाबाट चाहिँ अहिले भर्खर आशिष दिँदै हुनुहुन्छ मेरो बाबाले। अनि यो भइहाल्यो मेरो छोरा, ठुलो छोरा।
युद्ध विजयी हुने दिनलाई बडा दसैँ भनेर हामी सारा संसारको मनुष्यले
अनि यता चाहिँ अब मेरो भाइको छोरी, उता मेरो सानो बाबु, आमा, मेरो आमा।
मान्दै आएको रहेछ। र यो दिनसम्म आफू जीवित रहनु पाइएको, आफ्नो छोराबुहारीहरूलाई जानेको आशीर्वाद दिनु पाइने हुँदाखेरि राम्रो लाग्छ मलाई।
यो चाहिँ अब आफू म जन्मेको घर, आफू जन्मेर हुर्केको घर भइहाल्यो यो।
र सर्वप्रथम के रहेछ भन्दाखेरि बुहारी, यो संसारमा पति दम्पति जस्तो ठुलो अरू केही पनि छैन रहेछ। पति दम्पति मिलेर आफ्नो जिन्दगी बिताउने, आफ्नो छोराछोरीलाई सक्दो आफूले सकेको पढाउने, अनि आफ्नो मौली माइतीसँग धेरै मिलेर जीवन बिताउने, उनीहरूले सधैँ दया र माया गर्ने, देखादेख भेटाभेट हुनु आत्तिने, त्यस्तो दिन आफूलाई हुनुपर्छ। र एउटा सबभन्दा ठुलो कुरा, तिमीहरूलाई कहिल्यै पनि दुख बिमार हुनु नपरोस्। बितेको दिनमा जे भए तापनि यो आउने दिनमा उमको घरै दशालाई हावाले उडाएर धौलागिरी पुर्याइदिने, उँधोको घरै दशालाई बाढीले बगाएर काशी पुर्याइदिने र तिमीहरूको शरीर सदा सर्वदा राम्रो रहने हुनु। अनि तिमीहरूलाई कहिल्यै पनि मन नकलबलाउने, आफूले धन पैसा खेलाउन पाउने दिन हर दिन हुनुपर्छ।
यो के छ यो?
दुःख कहिले पनि पर्नुहुन्न। आफ्नो आमा बा भाइ बुहारीहरूलाई धेरै सम्झिने, याद गर्ने र आफूले सक्दो भेट भएको बेलामा दुःख सुख बात गर्ने, उनीहरूको परिस्थिति आफ्नो भन्दा तल भयो भने आफूले सहयोग गर्ने र तिमीहरूको भन्दा उनीहरूको परिस्थिति बलियो धरिलो भयो भने उनीहरूले सहयोग गर्ने, त्यस्तो दिन तिमीहरूलाई रहनुपर्छ। तिमीहरूको छोराछोरीले धेरै पढ्न सकुन् र धेरै बुद्धि हुन्छ, धेरै पढे धेरै बुद्धिवाला भयो भने आमा बाबालाई केही न केही सुख सन्तोष दिन्छन्। भाइ, यो भएर पुगेर जाओस्। आशीर्वाद धेरै केसमा घिउ तेल भिजे जस्तो आशीर्वाद लाग्नुपर्छ। यस्तै हो, खेती किसान भन्ने कुरा त यो जुगमा छैन खरे।
लाउँछ आफै लाउँछ।
खेती किसान नगरे पनि भोको कहिले नरहने, के खाने होला भन्ने कहिल्यै नपर्ने त्यस्तो दिन आओस् भाइ। लौ, अब धेरै गेन्थिन मेन्थिन गर्ने होइन, यहाँ छ धेरै दाहिने।
युधिस रोका
लौ, यही दिनु पऱ्यो, तेरो बुढालाई नि यही दिनु पऱ्यो। हुन्छ,
त्यही बस्न आमाले लगाइदिनुहुन्छ।
उठ।
ल अब फेरि आमाबाट चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ हाम्रो आमाले।
आमाले त मनै नआउँदो भन्छन् के अरे त्यस्तै।
मन मात्रै राम्रो छ।
बाबालाई चाहिँ अलि आशिक दिन आउँछ कि आमालाई चाहिँ मनै सफा छ भन्नुहुन्छ। जे भए पनि अब विजयादशमीको उपलक्ष्यमा आफूभन्दा ठुलोबाट चाहिँ आशिक लिने
आयो नमाउनु पर्छ, बिमार हुनु पर्न ल ऊ हुन्न, त्यही हो त नि आशीर्वाद।
दसैँ हो यो चाहिँ। संस्कार हो हाम्रो चाडबाड चाहिँ यस्तो हुन्छ।
ल तरी राम्रो छ, बुढो छैन केही नि।
तलैको दिए नि हुन्छ त आमा, किन माथिको दिनु परेछ र?
दसैँको दान उयो अरे आइज एकछिन।
ल
आमा बुहारी
भरे जाने हो, भरे भरे बाबु यता हो,
कुर्ता लाउ, कुर्ता नि
बाबु है
आमा मम्मीले लगाइदिएन भने हुन्छ,
बाबु चप्पलले त एउटा मलाई।
हो, खोल्यो भने त झन् तोरो तोरो लाग्छ हो मान्छे।
ल
यस्तै यस्तै ठिक्कै हुन्छ।
अब टर्न चाहिँ हाम्रो बुहारीको छ। अब बाबाबाट चाहिँ हाम्रो बुहारीले चाहिँ आशिक लिने क्रम जारी छ हाम्रो घरमा चाहिँ।
आकाश पत्तालको शिवजी, चन्द्र सूर्य, धरतीको बासुकीनाथ, पतालको बासुकीनाथ नगिनी।
अब मैले लिइसकेँ आशिक आमा बाबाबाट र बुढीले लिइसक्यो। के अरे यो दसैँमा चाहिँ ठुलोबाट चाहिँ स्टार्ट हुने रहेछ कि। अनि मैले लिइसकेँ मेरो बुढीले अनि मेरो बुहारीले
लौ कान्छी बुहारी, दसैँको दिन हो आज।
लिँदै हो बाबाबाट चाहिँ आशिक।
यो बडा दसैँ भन्ने कुरा चाहिँ अघि जमानामा
बाबा एउटा चप्पल लिएर आऊ त, एउटा तलको चप्पल
भगवती माईले कंसहरूसँग युद्ध गरेर कंस सबै मार्नु सक्नुभएछ भगवती माईले।
एउटा।
उहाँको युद्ध विजयी हुने दिनलाई बडा दसैँ भनेर हामी सारा संसारको मनुष्यले दसैँ मान्दै आएको रहेछ भाइ।
यो चाहिँ भाइको ऊ भइहाल्यो छोरा युधिस रोका।
त्यो हुनाले यो बडा दसैँसम्म जीवित रहनु पाइयो, बाँच्न पाइयो र छोरा बुहारी नाति नातिनासँग देखादेख भेटाभेट हुनु पाइने, टिको लगाइदिन पाइने, आफूले जानेको आफ्नो हृदयमा जति छ उति जे जानेको छ उही आशीर्वाद दिनु पाउँदा धेरै खुसी लाग्छ बुहारी।
ऊ त यस्तो भइहाल्यो, टिका लिइसकेको अवस्था छ, आशिक लिइसकेको आमा हुनुहुन्छ। अनि यो चाहिँ आफू जन्मेको घर र गुगुङ्गा गाउँपालिका बेग 1। अब यिनीहरूको चाहिँ पालो आउँदैछ है।
सबभन्दा पहिला प्रथम कुरा पति दम्पति रहेछ यो संसारमा।
तिहारमा हो यो डिसले पहिला लाउने त, दसैँमा त आखिरमा लाउने।
पति पति दम्पति भयो भने कति धेरै राम्रो मन सोचाइ आउने र पति दम्पतिमा धेरै गहिरो सम्बन्ध माया ममता रहनुपर्ने।
यस्तो परिस्थिति रहेछ। यो चाहिँ बेलामा चाहिँ थाहा नहुने, आखिर आखिरको बेलामा थाहा हुने रहेछ। अनि तिमी पति दम्पतिलाई दुख बिमार हुनु नपरोस्, उमाको घरै दशालाई हावाले उडाएर धौलागिरी पुर्याइदिउन् र उनीहरूको घरै दशालाई बारीले बगाएर काँसी पुर्याइदिउन्, तिमीहरूलाई दुख बिमार हुनु नपरोस्। अनि तिमीहरूले सकेको तिमीहरूको बालबच्चालाई पढाउने, उनीको दिमागले भेटुस धेरै पढ्ने, तिमी पति दम्पतिलाई बुढाबुढीलाई राम्ररी पाल्ने तिमीहरूको बालबच्चा हुन् छोराछोरी। तिमीहरूले जे भने पनि भनेको मान्ने हुनुपर्छ। मेरो नाति नातिना तिमीहरूको छोराछोरी र बल्ल तिमीहरूलाई अलिकति आफूले सोचे जस्तो पुगेर आउँछ। तिमीहरूलाई कुनै चिन्ता रहँदैन, मनमा चिन्ता पर्दैन र तिमीहरूलाई सदाको दिन सुख सुख नै रहने, दुःख कहिले पनि नपर्ने, धन पैसा सधैँ तिमीहरूको हातमा रहिरहोस्। अनि तिमीहरूलाई कहिल्यै पनि दुःख पर्ने छैन। तिमीहरूको छोराछोरीले धेरै पढुन् र पढ्नु सकुन् र बुद्धिजीवी बनुन्। आमा बालाई यसरी र पाल्ने हो, यसरी र दया र माया गर्नुपर्छ भन्ने उनीहरूको हृदयमा घुसोस् र बल्ल तिमी पति दम्पतिलाई एउटा सुखको जिन्दगी र सन्तोष मन भएर आउनेछ भाइ। र तिमीहरूलाई चाहिँ कसै दुश्मनले देख्नु नसक्ने, पहिला प्रथम तिमीहरूको दुश्मनै नहुने, सबै आफ्नो मान्छे रहने हने होस्। लु भाइ ल अब आउँछ केटाकेटी तिमीहरूको पालो नाति है।
अर्कै उसमा आर्पिन त तल ल दिप त ल एउटा तल
मैले त खर खर हिँडेको दिएछु के अरे, भरि माथि हालेको हुन्छ। यो चाहिँ लागेर बल्ल यो नातिहरूलाई मैले लाउँछु।
ल आमाको टर्न आयो फेरि।
त्यो होस् यस्तो गल्छन गर्ने अब छिटो भयो।
एकछिनको
आशिष दिने पालो चाहिँ हाम्रो आमाको।
ल मैले त मन मात्रै नौरो छ, आशिक हाल्न आउन आउरो मन छ। यही हो मेरो आशिक त।
ए मेरो सानो बाबुको हेर्नु यो
ल डुङ्गर चाहिँ दुइटा दुइटा जाँदैछ किन्ने भयो। फर्के
अझै यो केटाकेटी
पैसा त आमामा पो रहेछ, ब्याङ्क त आमामा पो रहेछ त।
अब आर्पिन भत्ता थाकेको चाउलो हुँदैछ मैले।
है त्यो बत्ता चाकेको थापेको पैसा त। ल ल आर्पिन जा
आर्पिन आइज अब।
जाके टिका लाउन तोरण टिका।
बाबु।
बाबु, त्यो टोपीलाई माथि हो।
ल अब चाहिँ मेरो ठुलो
पछि
अलि माथि लाई
छोराले चाहिँ बाजेबाट चाहिँ आशिष लिँदै छ मेरो ठुलो
हुन्छ। यो चुचेलाई पछि पार, चुचेलाई हेर्दा चुचेलाई पछि पार।
त्यतिकै होस्।
बाबु आर्पिनले।
हौ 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 हौ,
अरे अगाडि आइज।
बाबु अलि अगाडि सर, यो लाउँछ यो टोपी यो ल
होइन यो यस्तै रहेछ।
यस्तो गर।
पछाडि गर पछाडि।
हवस्, त्यस्तै भए नि हुन्छ।
लु मेरो माइला छोराको छोरा ठुलो नाति मेरो, यो दसैँको दिन हो नाति। यो बडा दसैँ किन भएको रहेछ भन्ने कुरा बुझ्दाखेरि अघि सृष्टिमा भगवती माईले कंसहरूसँग युद्ध गरेर उहाँले चाहिँ युद्ध विजयी गर्नुभयो।
ननदले अलग्गो कुल्किएको
कंसहरू सबै मार्नुभयो उहाँले।
माथि हेर।
त्यो हुँदाखेरि यो सारा संसारको मनुष्यले बडा दसैँ भन्ने घोषित गरेको रहेछन् र यसरी चाहिँ दसैँमा कहाँ कहाँको छोरा बुहारी नाति नातिना बाजे बजै जमघट हनेर राखुमा ठुलो मौलो छ।
पछि त
भगवती माईको आगे उहाँ चकचक र बक बक छ। र मैले पहिला प्रथम कुरा कस्तो लाइनको आशिष दिन्छु भन्दा मेरो नातिलाई दुख बिमार हुनु कहिले नपरु,
This Deep Roka waiting is turning.
उनको घरे दशालाई हावाले उडाएर धौलागिरी पुर्याइदिउन् र उनीहरूको घरे दशालाई बारीले बगाएर काँसी पुर्याइदिउन्। त्यो कारणले गर्दा दुख बिमार हुनु कहिले नपरु। कैलाशको शिवजीले रक्षा गरून्। शिवजी जस्तो शक्तिशाली प्रतापी हुनुपर्छ नाति। आमाबाले सकेसम्म पढाउँछन् र तिमीहरूको बुद्धिले भेटेसम्म पढ्नु सक्नुपर्छ। आमा बा को रहेछन्
तल जान्छौ?
भन्ने कुरा धेरै तिमीहरूको आत्माले बुझ्नुपर्छ।
ए
आमा बा भने पनि आमा बा, परमेश्वर भने नि आमा बा। हामी मनुष्यको
भगवान् भन्नु के को परमेश्वर भन्छौ?
भगवान पनि आमा बा, आमा बा पनि आमा बा रहेछ बाबु। यो धेरै बुझ्ने बुद्धि स्किम तिम्रो हृदयमा हुनुपर्छ। धेरै पढ्नु सक्नु र आमा बालाई दया र माया गर्ने, पालन पोषण गर्ने तिमीहरूको हृदयमा बल्ल घुस्छ।
थाहा छैन पो, यहाँ टिको लाउने को आएको रहेछ?
जति धेरै पढ्नु सक्यौ उति बुद्धिजीवी
ए माथि जान्छ?
तिमी बन्छौ भाइ।
अँ
र तिम्रो दुश्मन कोही पनि नहोउन्, सबै साथीभाइ होउन्।
हिँड्ने नै गाह्रो लाग्छ नि।
आमाबाको आशीर्वाद लिने सदा दिन त्यो लयन हुनुपर्छ। आमाबाको हृदय रुवाइदिएर आमाबाको आशीर्वाद लिनु पाउने ठाउँमा आमाबाको सराप कहिल्यै नथाप्ने हुनुपर्छ मेरो नाति। र धेरै पढ्नु सक र धेरै बुद्धिजीवी बन्नु सक, धन पैसा खेलाउनु सक्ने, धन पैसा कहिले अटुट नहुने हुनुपर्छ। मेरो छोरा नातिहरूलाई मेरो परिस्थिति मैले जस्तो कष्टले बिताए पनि बिताएँ करे, अब त जिउनु कति होला र लो भाइ। र भाग्यमानी हुनु र धेरै पढ्न सक्ने हुनु र फल्नाको नातिहरू त यस्तो बुद्धिजीवी बनेका थिए भन्ने पार्नुपर्छ नाति। ल मेरो आशीर्वाद त यो हो। ल मैले त खरै यहीँकै दिएछु करे बाबु नाति।
ल बाजेलाई ढोकर।
ल
गुड, त्यही बस।
मैले लगाइदिन्छु नि।
फेरि बजैले लगाइदिनुहुन्छ। ल हाम्रो 2081 सालको विजया दशमीको आज दशमी दिन।
ए
अब
आज चाहिँ मेरो ठुलो छोराले चाहिँ बजैबाट चाहिँ आशिक लिँदै बजैले चाहिँ आशिक दिँदै हुनुहुन्छ।
ल भाग्यमानी हुनुपर्छ, बुद्धिमानी हुनुपर्छ, कालिकामा कतिको नाम आयो भएको हुनुपर्छ, भनेको मान्ने, धेरै पढ्ने, आमा बाउलाई राम्रोसित पाल्ने हुनुपर्छ है।
मेरो आमाले बाबाले दिइसक्नु भएको छ आशिक भने आमाले चाहिँ आशिक दिने क्रम जारी छ।
अरे ठाडो यार।
ल
हजुर भनेर भन, कानमा लगाइदिएछु र त्यो घुसारिदिने हुन्छ।
ल टैमा कुरा
न ए ढोकर बजैलाई ढोकर।
बाबा दिएको उसलाई के
गुड। ल अब कसको हो पालो?
मेरो।
मलाई चाहिँ दिनु र पैसा दिँदैन दिँदै छैन हुनुपर्छ।
ल अब कसको पालो?
को रे रिठा ठुलो दिप ठुलो हो,
दियो हो कि
ल अब मेरो सानो छोराको पालो आयो।
उको पालो हो।
अब टोपी लगाइ।
बाजेबाट चाहिँ अब आशिक
टिको लाउनु त टोपी लाउनु जाऊ के।
यो
उमार जमरा।
ल हुन्छ हुन्छ, के भन्नु। ल ओहो, सही देखिने रहेछ त मेरो सानो छोरा त, झन् टोपीलाई ढाका टोपीलाई त हिरो देखिएछ त।
कैलाशको स्वर्गीय चन्द्र शिवजी,
ल अब मेरो सानो छोराले चाहिँ हाम्रो बाबाबाट चाहिँ आशिक लिँदैछ भने अब बाजेले चाहिँ आशिक दिँदै हुनुहुन्छ नातिलाई।
पत्तलको बासुकी नागिनी, वैकुण्ठको विष्णु भगवान नारायण विष्णु।
ल हेर्नुहोस्, हाम्रो विजया दशमीको दिन चाहिँ हामीले यसरी चाहिँ
टोइलाई त देखिने त।
ल है मेरो माइला छोराको
आफूभन्दा ठुलोबाट चाहिँ आशिक लिने क्रम
अलि
सानो
जारी
अगाडि आइज दिप, अलि अगाडि आइज।
सानो नाति, आज विजया दशमी भन्ने दिन बाबु मेरो नाति, यो विजया दशमी किन भएको रहेछन् भन्दा त अघि जमानामा सत्ययुगमा यो संसार सृष्टि हुँदा भगवती माईले कंसहरूसँग युद्ध गरेर उहाँले
छ।
तिहारमा बल्ल तैँले पहिला लान्थ्यौ।
युद्ध विजयी गर्नुभएको रहेछ र त्यो दिनलाई हामी सारा संसारको मनुष्यले बडा दसैँको चाडपर्व मान्ने गरेको रहेछन् र आजसम्म पनि उहाँलाई हामी मनुष्यले सेवा गर्ने
तिहारमा बल्ल तैँले पहिला लगाएर अपरले लान्थ्यौ।
यो सोना त्यसको टर्न छ, वेटिङ गरिराखेको छ है।
हुँदै आएको रहेछ।
अब दिपपछि चाहिँ यो सोनाको पालो आउँदैछ।
राखुमा उहाँको ठुलो मौलो छ।
यी
आज राखुमा भगवती माईको नाममा चकचक र बक बक छ।
हेर्नुहोस्, हामीले चाहिँ आशिक लिइसक्यो हाम्रो आमा बाबाबाट।
र
भनेपछि हाम्रो छोराछोरीहरू चाहिँ बाजेबाट चाहिँ आशिक लिँदै हुनुहुन्छ भनेर बाजेले चाहिँ नातिहरूलाई
सर्वप्रथम कुरा त मेरो सानो नाति धेरै पढ्नु सक्नुपर्छ र बुद्धिजीवी बनिन्छ।
विजया दशमीको आशिक दिँदै हुनुहुन्छ।
मेरो नातिहरूलाई घरै दशा कहिले पनि नलाउन्।
हेर्नुहोस्,
उमको घरै दशालाई हावाले उडाएर धौलागिरी पुर्याइदिउन्, उँधोको घरै दशालाई बारीले बगाएर काँसी पुर्याइदिउन्। त्यो अर्थले गर्दा दुख बिमार हुनु नपरोस्, सदा सर्वदा तिमीहरूको शरीर राम्रो रहने, धेरै पढेर बुद्धिजीवी बन्ने। ऐ त्यो फल्ना बुढाको नातिहरूको त यस्तो दिन आयो भन्ने सारा संसारमा आफ्नो गाउँठाउँमा त्यस्तो होस्। आमा बाले भनेको मान्ने हुनुपर्छ। आमा बाले पढाउनु सक्यो तिमीहरूलाई पढाउने, तिमीहरूको दिमागले भेटेर धेरै पढ्ने र पढ्नु सक्ने र बुद्धिजीवी बन्नु सक्ने हुनु। धन पैसा कहिल्यै पनि तिमीहरूलाई खाँचो नहुने, आफ्नो हातमा धन पैसा खेलाउनु पाउने जिन्दगी होस्। आफ्नो दाइ भाइ धेरै मिल्ने हुनु, आमा बालाई धेरै दया र माया गर्ने, आमा बाले भनेको बात कहिले पनि नकाट्ने, आमा बाले जे भन्छन् त्यही मान्ने हुनु र बल्ल आफ्नो पालामा आफ्नो गाउँठाउँको मान्छेलाई, आफ्नो साथसङ्गीलाई आफूले प्रगति गरेर देखाउन सक्ने भइन्छ बाबु। आमा बाले भन्यो नमान्ने अटेरी भयो भने आफ्नो पालामा दुःख पर्छ र अटेरी तिमीहरू कति नहुनु। हिजो अस्तिको दिनमा जे भए तापनि आजको यो बडा दसैँको दिनमा मैले आशीर्वाद दिएको हुनाले आमा बाले भनेको ठ्याक्कै ठ्याक्कै मान्ने, बात नकाट्ने दिन आओस् मेरो नातिलाई। लु मेरो आशीर्वाद सिद्धाएँ। लु बाबु पर्खिया है, मैले त खरो खरो हेको दिएछु कुरै हेको दिने है तँलाई नि। ल
ढोकर बाजेलाई ढोकर, गुड।
हस् हुन्छ।
त्यही बस। अब फेरि
ल बजेको पालो हो।
बजैले आशिक दिनुहुन्छ है।
बाबु मलाई
भत्ताको पैसा खानु भएको छौ कुरा उहीको पैसा दिने।
है मलाई
ल बाबाको चाहिँ भत्ताको पैसा सिद्धियो अरे।
नचिर्नु
अब आमाको चाहिँ पछि आमा र बाबाको भत्ता पैसा चाहिँ बाँड्नुपर्छ।
ल आइज।
यो त यसो हो नि, तेरो आमाले आज भत्ता पैसा दिएछ करे, मेरो भत्ता पैसा चाहिँ
हात थाप बाबु, हात दुइटा हात थाप, दुइटा, त्यसो भए।
मेरो भत्ता पैसा चाहिँ तेरो आमा र
ल मेरो सानो छोराले चाहिँ अब हाम्रो आमाबाट चाहिँ बजैबाट चाहिँ आशिक दिँदै बजैले चाहिँ
मलाई हुन्छ नि।
धेरै पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, आमा र बाबाले भनेको मान्नुपर्छ, ज्ञानी हुनुपर्छ।
सानो चाहिँ छोरा नातिलाई चाहिँ आशिष दिँदै हुनुहुन्छ। आज बडा दसैँ विजया दशमीको आज अन्तिम दिन।
ल
हाम्रो चाहिँ यसरी हामीभन्दा आफूभन्दा ठुलोबाट चाहिँ आशिष लिने प्रचलन छ, चलन छ।
गहरा
अनि हाम्रो घरमा चाहिँ आज हामी चाहिँ यसरी दसैँ मानिरहेको छौँ।
ढाका टोपी सुहाउने थियो र
ढोकर ढोकर बाजेलाई ढोकर।
राम्रो राम्रो सुहाउने थियो र सानो नातिलाई नै ढाका टोपी।
ओके गुड, thank you. ल आऊ, अब सिद्धियो, अब युसनाको टर्न,
यो त कतिपल्ट उठोस् कसले दसैँ नअट्के अरे दसैँमा तिहारमा ट्याक्कै
युसनाको टर्न आयो। ल अब हाम्रो सानो भाइको छोरी युसनाले चाहिँ बाजेबाट चाहिँ आशिष लिँदैछ भन्ने हाम्रो बाबाले चाहिँ नातिनीलाई चाहिँ आशिष दिँदै हुनुहुन्छ।
आकाश पाताल चन्द्र सूर्य
आज दसैँको दिन, विजया दशमीको दिन आज चाहिँ हामीले चाहिँ हाम्रो संस्कार अनुसार हामीले विजया दशमी चाहिँ आफूभन्दा ठुलोबाट चाहिँ आशिष लिने
वैकुण्ठ कैलाश कैलाश वैकुण्ठको रेशमा संसारको बाँसुरी। ल आज
प्रचलन छ।
बडा दसैँ मेरो नातिनी हेर, आज बडा दसैँको दिन हुन् र यो बडा दसैँको दिनसम्म जीवित हुन पाएर मेरो नातिनीहरूलाई टिको लगाइदिन पाउने, आशीर्वाद दिन पाउने हुँदा मलाई धेरै मेरो हृदय खुसी लाग्छ।
ल बाबुले चाहिँ लगाइसक्यो, यस्तो गरेर हिरो देखेछ मेरो बाबु नि हो। ओ my गड। अनि यहाँ चाहिँ अर्को यो टिका आशिष लिइसकेको छ मेरो ठुलो बाबुले पनि।
र यो विजया दशमी त लक्ष्मी देवीले अघि सृष्टिमा कंसहरूसँग युद्ध गरेर कंसहरू मार्नु सक्नु भएको रहेछ र उहाँको युद्ध विजयको दिनलाई बडा दसैँ घोषित गरेको हाम्रो मनुष्यले, सारा संसारको मनुष्यले गर्दाखेरि आज विजया दशमीको दिन त्यो लाइनबाट आयो। र हिजो अस्तिको दिनमा जे जस्तो भने यो विजया दशमीको दिनमा मैले आशीर्वाद दिएर टिको लगाइदिएको कारणले गर्दा यो टिका थाप्ने दिनबाट मेरो नातिनी धेरै लक्षणको हुने, आमाले भनेको ट्याक्कै मान्ने र धेरै पढ्नु सक्ने, आमा बाले सक्दो पढाउने र मेरो नातिनीले सक्दो पढ्ने विद्या आउने हुनुपर्छ। र आफ्नो शरीरमा घुन पतला कहिल्यै पनि नलाओस्, दुख्नु नपरोस्। उँभोको घरे दशालाई हावाले उडाएर धौलागिरी पुर्याइदिने, उँधोको घरे दशालाई बाढीले बगाएर काशी पुर्याइदिने। त्यो कारणले गर्दा तिमीहरू दुख बिमार हुनु नपर्ने हुनुपर्छ। आमा बालाई फेरि धेरै दया र माया गर्ने हुनुपर्छ। त्यो भयो भने बल्ल आमा बालाई पाल्ने इच्छा आउँछ। दया र माया भएन भने निष्ठुरे भइन्छ र आमा बालाई पाल्ने इच्छा आउँदैन नातिनी हेर्नु। र धेरै पढ्नु सकेर बुद्धिजीवी बन्नु, बुद्धिजीवी बनेपछि जसरी तसरी धन पैसा खेलाउने दिन आउँछ तिमीहरूलाई। धन पैसा खेलाउने दिन आयो भने दुःख पर्दैन, दुःख नपरेको हुन्छ। फल्नाको नातिनी यस्तो बुद्धिजीवी बन्यो भन्ने पार्नुपर्छ। मैले त्यो भन्दै आशीर्वाद दिँदै टिका लगाइदिएछु मेरो नातिनीलाई।
पाटिएछ।
राम्रो जिन्दगी बिताउने भाग होस्। ल यहाँ राखिदिनु पऱ्यो। ल मैले यहीँको दिएछु कुरो नातिनी पुरो पुरो। ल
ल बाजेलाई ढोकर।
हवस् दिन्छ, दामी छ।
ओके thank you. ल त्यही बस है, अब फेरि बजैले आशिष दिने हुनुहुन्छ।
त
अब तेरो पालो आउनु लाग्छ यो डिस
अब लास्टमा चाहिँ युरिसको पालो आउँछ।
दिदी उठ्यो भने त तेरो पालो ठ्याक्कै आउन लाग्यो।
भाग्यमानी हुनुपर्छ, ज्ञानी हुनुपर्छ। छोरी मान्छे होइन, चकचक गर्ने होइन। आमाले भनेको मान्नुपर्छ, बाबाले भनेको मान्नुपर्छ। ल।
ढोकर बज्यैलाई,
ल आइज एउटी।
बज्यैलाई ढोकर। ल ल, अब टर्न आयो युडिसको, सानो भाइको छोरा, कान्छा छोरा युडिसले चाहिँ अब बाजेबाट चाहिँ आशीर्वाद लिँदैछ भने बाजेले चाहिँ
यो चुच्चीलाई पछाडि फर्काइदेऊ, यो चुच्चीलाई पछाडि फर्काइ गुस्कुमा हो सर। भयो भयो, टेम्परो नाति, नाति टेम्परो।
सानो नातिलाई चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ। आज विजय दशमीको दिन
यो विजया दशमीको दिन नाति
हामीले चाहिँ यसरी आफूभन्दा ठुलो मानेजनबाट चाहिँ आशीर्वाद लिने प्रचलन छ।
अघि सृष्टिमा भगवती माईले कंस युद्ध गरेर कंस
सोही अनुसार हाम्रो घरमा पनि विजया दशमीको आजको दिनमा चाहिँ आफूभन्दा ठुलोबाट चाहिँ आशिष लिँदै छौँ।
मार्नु सक्नुभयो र उहाँको युद्ध विजयी भएको छ। त्यो दिनलाई बडा दसैँ भन्दै सारा संसारको हामी मनुष्यले मान्दै आएको नाति।
हामीले लिइसकेका छौँ भने हाम्रो बालबच्चाहरूले चाहिँ आशिष लिने क्रम जारी छ भने हाम्रो घरमा रहेको हाम्रो आमा बाबाले चाहिँ आशिष दिँदै हुनुहुन्छ।
यो हो खास अर्थ लयन। त्यहाँबाट चाहिँ सर्वप्रथम कुरा मेरो युधिष्ठिर नाति
आउनु भइरहेछ बनाउने।
भाग्यमानी हुने, दुख बिमार कहिल्यै पनि हुन नपरोस्, किनभने उँभोको घरे दशालाई हावाले उडाएर धौलागिरी पुर्याइदिने, उँधोको घरे दशालाई बाढीले बगाएर काशी पुर्याइदिने, त्यो कारणले गर्दा दुख बिमार हुनु नपरोस्। आजको दसैँको टिकाको दिनमा टिका थाप्ने, आशीर्वाद लिने गरेको हुँदाखेरि आजको दिनबाट चाहिँ आइन्दो दिनमा दुख बिमार हुनु नपर्ने होस्। आमाले भनेको मान्ने हुनु र आफू केही बुद्धिवाला बनिन्छ। आमा बाबाले भनेको नमान्ने अटेरी भयो भने आफूसँग बुद्धि हुन्न बाबु। त्यो हुनाले आमा बाबाले भनेको मान्नु, धेरै पढ्नु सक्ने हुनु र बुद्धिजीवी बनिन्छ। तिमीलाई विद्या आओस्, पढाइमा सधैँ पास हुने हुनु र तिमीलाई चाहिँ धन पैसाले कहिले पनि नछोड्ने, धन पैसा सदा खेलाउनु पाउने हुनु, आमा बालाई दया र माया गर्ने, परमेश्वर भगवान पनि उनी आमा बा हुन्, आमा बा भने पनि उनी आमा बा हुन् बाबु। र आमा बाले भनेको मान्ने, आमा र आमा बालाई दया र माया गर्ने हुनुपर्छ। हेर, त्यो भएन भने सारा संसार अँधेरो भएर जान्छ। त्यस्तो हुन्छ मेरो नाति। र धेरै पढ्ने, बुद्धिवाला बन्ने, दिदीलाई माया गर्ने, दिदीले फेरि तिमीलाई माया गर्ने हुनुपर्छ। लौ नाति, बित्यो दिन जे भने यो दसैँको टिका लाउने दिनबाट उपरान्त दिन चाहिँ धेरै ज्ञानी बुद्धिवाला, आमाले बाले जे भन्छन् त्यही ट्याक्क मान्ने हुनुपर्छ मेरो नाति। तेरो त कान बाहिरै छ घरि नि, म कानमा राखिदिन्छु फुल र पैसा। लु मैले त यहीँको दिएछु
बाजेलाई ढोकर, ल ढोकरलाई
सौर्य हुन्छ, दान दिइहाल्छ।
ल।
ल सिद्धियो।
साथी भने जस्तै।
अब बज्यैको पाला आउँछ है त्यहीँ ल। अब फेरि
ए के गर्छ तल बसेर कुर्स्याउ ल चलाउन नसक्ने।
आमाले चाहिँ फेरि हाम्रो युडिसलाई चाहिँ आशिष दिँदै हुनुहुन्छ।
ल भाग्यमानी हुनुपर्छ, लामो लामो आयु भएको हुनुपर्छ, ज्ञानी हुनुपर्छ है नानी। ल ल
बज्यैलाई ढोकर, ल
ल अब खाने भात खाने।
अब
म एउटा फोटो
म लगाइदिने होला नि, मैले नि हामीले लगाइदिनु पर्ने यिनीहरूलाई लगाइदिन्छु ल मैले।
ल आमाहरूले लगाइदिनु पऱ्यो। ल झुमारो त इसी एउटा तरन गरिदेऊ है।
उता छ नि ऊ माथि।
खेर जाने मात्रै हुन्छ नि।
ए अँ थोरै थोरै लगाइदिने हुन्छ ल। अब चाहिँ ल आर्पिन आइज। अलि अगाडि आइज। अलि अगाडि छ त हामीसँग थोरै झुमुरो।
छ यहाँ।
ल ल्याइदिनु नि त।
एक घन्टा चान्द्रो भने
ल ल्याइदिनुहोस् त। म अब
एक घन्टा चान्द्रो गरिदियो।
त्यहीँ राखिदिनुहोस्। ए उही
ल
टोपी छैन छ। छेच्चे। अब यस्तो
टिको लाउँदै त लाउने हो नि।
बाबा,
है।
अब यस्तो मैले टिको लगाइदिनु लाग्यो नि त छोरालाई। छेच्चे छेच्चे।
लगाइदिनु पर्यो।
अब कुनाको मन्दिरहरूलाई सम्झिनुपर्छ कि बेग्रामा भएको सबै देव देवताहरू। ल अब त आज विजय दशमी। ए ल अब आर्पिन राम्रोसँग पढ्ने है, ज्ञानी मान्छे बन्ने, अनि धेरै पढेर डाक्टर, इन्जिनियर, पाइलट है, अनि एकदम अनुशासनको ज्ञानी मान्छे बन्नुपर्छ है।
पौरो भात खाने अब
अनि आमा बाबाले भनेको मान्ने, अनि हाम्रो घरको सबैलाई चाहिँ मान सम्मान गर्ने, सबैलाई इष्टमित्र चिन्ने हान्नुपर्छ है। ओके ल हत्तेरी ल यहाँ ल
आइज।
अनि ल नमस्ते।
नमस्ते। हुन्छ।
खासै ढोक गर्ने हो मलाई यहाँ भयो ल।
नमस्ते।
ल अब ल तेरो ल अब अलि अगाडि आइज, अलि अगाडि।
यो डिस भयो टोपी त
छेच्चे छेच्चे छेच्चे।
सूर्य चन्द्र
ल अब आज चाहिँ विजया दशमीको दिन, अनि
भन्नुपर्छ, पत्तलको बाँसुकी नाग भन्नुपर्छ, रेसर नौ सितारा।
धेरै पढ्ने, अनि ज्ञानी मान्छे बन्ने, अनि अनुशासनको बन्ने है, अनि धेरै पढेर डाक्टर, इन्जिनियर, पाइलट है, ठुलो ठुलो मान्छे बन्ने के, अनि आमा बाबाले भनेको मान्ने हैन, अनि बाजे बोजूले भनेको मान्ने, अनि हाम्रो घरको सबै इष्टमित्रहरूलाई चाहिँ दाजुभाइसँग मिलिजुली बस्ने, अनि धेरै ज्ञानी मान्छे बन्नुपर्छ है। ल
शिरमा राखिदियो त चादर।
म शिरमा राखिदिन्छु है त। ल यो भयो।
धुले त साह्रै धुम्रो आउँछ त्यो गरेर।
ल
नमस्ते।
नमस्ते। ल आइज युसँग ठाउँ ठाउँ चाहिँ।
त्यो ठुलो थेस दिएछ त्यस्तो टिको दिउलाई
छेच्चे छेच्चे अलि अगाडि आइज।
ठुलो थेस भयो।
ल आज विजय दशमीको दिन,
अनि सुसुहरू अरे त
धेरै पढ्ने, ज्ञानी बन्ने, अनुशासनको बन्ने मान्छे, अनि आमा बाबाले भनेको मान्ने, अनि धेरै पढेर अब के भन्छ अरे इन्जिनियर बन्छन्, अब इन्जिनियर बन्ने,
ल उठाएर गरिदियो भयो भयो भयो, हताम गर्दा भयो।
ए टिको लगाइदिनु लाग्छ नि।
डक्टर बन्ने, पाइलट बन्ने हैन, अनि अनुशासनको बन्ने गर्नुपर्छ है।
ए भेनाले
बस्छ
ज्ञानी नै एकदम अनुशासनको बन्ने
बस्ने
जाने पो माथि।
हुनुपर्छ है।
ए
ल त्यो गरेर
भान्जा कति ठुलो अब।
ठुलो अर्को बाउलाई भेटाउन छ त्यसले त।
किन हुन्छ। ल ल समय ल खुट्टाले खुट्टा यसो गर।
होइन माथि आउनुहुन्छ त्यही होइन है।
हजुर। ल अहिले आउँछ। ल ल भयो।
नमस्ते माइला।
ल अब
हस्।
युडिस।
युडिस अलि अगाडि है, अलि अलि। ल आज विजया दशमीको दिन धेरै ज्ञानी बन्ने अनि अनुशासनको बन्ने एकदम है, अनि धेरै पढेर डक्टर, इन्जिनियर, पाइलट अनि ठुलो मान्छे बन्ने है, ठुलो मान्छे बन्ने, अनि आमा बाबाले भनेको मान्ने, बाजे बजैले भनेको मान्ने, अनि एकदम ज्ञानी मान्छे बन्नुपर्छ है युडिस है। हजुर भन्। Okay good. किन हान्नुहुन्छ नै बाबा?
अहिले त रातो टिको लगाएको त देखिएको छैन, टाढाबाट आउँदा जम्मैले रातो टिको लगाएको।
ल
यो त के छ भन्दाखेरि
बहुत ढोकाउनु पनि नमस्ते गरेर निन्छ है। नमस्ते, ल thank you.
अब
अब आर्पिनको आमाले लगाइदिन्छ होला, लगाइन्छ।
खाने फेरि आर्पिनको टर्न।
ल ल आज हाम्रो घरमा चाहिँ अब आशिक आफूभन्दा सानोलाई चाहिँ आशिक दिने, हाम्रो छोरा छोरीहरूलाई चाहिँ आशिक दिने क्रम जारी रहेको छ।
कुन थियो त यो
अब
तेरो
कसको र
आर्पिनलाई चाहिँ उसको मम्मीले आशिक दिँदैछ।
भनेको चाहिँ आँखा देखेको छैन
अब आशिक चाहिँ कडा खालको आउँछ होला भन्ने मलाई लागिरहेको छ।
कडा खालको आउँछ कि मन्द्रमा
खै आशिक त दिनु नै सुन्न केही पनि, उनी मनमा नै दिने रहेछन् कि के हो कि यिनीहरूले त।
यो सिना नसुरु हुन खाने छैन।
ल जे हो भने मनै राम्रो हो भन्छन् के अरे। ल नमस्ते झोकर बजाइ आयो उसलाई, उसलाई। अनि दिप आइजा।
आफूहरूको फुलले मनाउनु भनेको छ र मनाउनु
आशिक चाहिँ अलिक दिनु आउनु रहेछ।
अलि
ल अब सानो चाहिँ छोराले चाहिँ उसको मम्मीबाट चाहिँ आशिक लिँदै छ हाम्रो दिप रोकाले चाहिँ।
है।
ल अलिक सुन्ने भन्नुपर्छ भने आशिक त अब यस्तै आशिक दिने भन्नेलाई पछि त।
तैँले त यसो गर, हेर त आमाको यहाँ यसो गरेर यसो गर, निधारलाई नै गर्ने हो, उसो गर्ने हो।
ल ल किन भइदिन्छ त। ल कसको त्यो पैसा समात समाल पैसा।
मेरो
ल खोल्टीमा हाल बाबु पैसा।
2000 त कमाइहाल।
हो 2000 कम हाल भन्छु दसैँको दिनमा।
ऊ कमा होला भन्ने म कुरा हुन्छ ऊ।
अझै बोल्छ भने 2000।
यसो र अब आशीर्वाद दिने काम चाहिँ भइरहेको छ हाम्रो घरमा। हाम्रो छोराछोरीहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो आमा बाबाबाट चाहिँ आशीर्वाद लिइसकेका छौँ भने हामीले चाहिँ बाबुको युडिसको पालो जा पर
आजा बाबु।
नमस्ते गर कति नमस्ते गर।
ल छोरीले ढोक गर्ने हो नि त झन् छोरीलाई त। ल अब चाहिँ युडिसको पालो छ।
है
अब आशिक लिने चाहिँ
पढ्ने।
आशिक चाहिँ अलिक कडा दिनुपर्छ क्या दसैँको दिनमा चाहिँ। अनि दसैँको दिनमा चाहिँ आशिक टाक्कै लाग्छ अरे के भन्ने चलन छ।
आफै खोज्नु देऊ नखोज है, टिको पस्नु होइन, आफै खोज्नु दिने हो।
ल है नमस्ते गर। ल
आफ्नो हातले टिको नखोज्नु, आफै खोज्नु दिने हो।
जा जान यताबाट जा, पैसा दिँदैन।
ल अब चाहिँ कान्छी आमाबाट चाहिँ आर्पिनले चाहिँ आशिक लिँदैछ। अब खै भारीको नि आउनै छ आशिक त, जमैको आशिक मनमा नै हुने रहेछ, कसैको नि सुन्दिनँ आशिक त। ल नमस्ते गर, ढोक गर। ओके अनि पालो आयो, अब टर्न आयो उसको युडिसको, यो दिपको।
युडिसे
ल आशिक चाहिँ लिँदैछ हाम्रो सानो बाबुले चाहिँ उसको कान्छी आमाबाट। हाम्रो दसैँ कार्यक्रम चाहिँ विजयादशमीको दिन चाहिँ हामीले चाहिँ आफूभन्दा ठुलोबाट आशीर्वाद लिने र आफूभन्दा सानोलाई चाहिँ आशीर्वाद दिने चाहिँ काम भइरहेको छ।
ल यो सुनाउने।
यद्यपि यो विजयादशमीको दिनमा चाहिँ सबैको हामी नेपालीहरूको सबैको घर दैलोमा चाहिँ यसरी आशिक लिने दिने क्रम चाहिँ जारी छ होला भन्ने मैले आशा राखेको छु। र हाम्रो घरमा पनि हामीले चाहिँ यसरी विजयादशमीको दिनमा चाहिँ यसरी आशीर्वाद लिने दिने चाहिँ क्रम चाहिँ जारी छ भन्न यहाँहरूलाई चाहन्छु।
अलि हुँदैन।
र यस सँगसँगै सबैलाई चाहिँ विजयादशमीको शुभकामना पनि टक्राउन चाहन्छु। र स्वदेश तथा विदेशमा जहाँ भए तापनि यसरी नै हाम्रो पुर्खादेखि चलिआएको संस्कारलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने चाहिँ यहाँहरूलाई आग्रह गर्न पनि चाहन्छु।
नगर त देवले पो देवला नि त।
600, 2600 कमाएको
ल अब लास्ट अब हाम्रो युडिसलाई चाहिँ आफूको मम्मीबाट चाहिँ आशीर्वाद लिँदै छ भनेपछि अब आशीर्वाद सुनिएन के यिनीहरूको।
2600। बिजुलीको ए कसले 500
ल अब आशीर्वाद लिने दिने क्रम चाहिँ अब हामी चाहिँ अन्तिम अन्तिममा आइपुगेका छौँ।
कसले।
ल नमस्ते, ढोक गर बाबु, मम्मीलाई ढोक गर। ल thank you.
ल यता हेर माइला आमालाई, माइला बाबालाई।
ल आज चाहिँ बस त्यहीँ, सिट डाउन, त्यहीँ बस न। ल अब आज चाहिँ हामीले चाहिँ यसरी हाम्रो 2081 सालको विजयादशमीमा चाहिँ हामीले यसरी आफूभन्दा ठुलोबाट आशीर्वाद लियौँ।
ल यता हेर।
आमा हामीलाई जन्म दिने आमा बाबाबाट चाहिँ मैले चाहिँ विदेश
अलि पछि, अलि पछि, अलि पछि।
मम्मीलाई हेर्नु पहिले, अर्पिन मम्मीलाई हेर्नु सब पहिले।
बसाइको क्रममा चाहिँ आज 7 वर्षपछि चाहिँ मेरो आमा जन्म दिने आमा बाबाबाट चाहिँ मैले पनि आशीर्वाद लिएँ भने
यो माइलामालाई हेर, माइलामालाई हेर, माइलामालाई राम्रो गरेर
मेरो छोराछोरीहरूलाई पनि अब जानी नजानी
सिधा गर पहिले।
मुन्टो सिधा गर, मुन्टो सिधा गर।
जानी नजानी चाहिँ आशीर्वाद दिने काम भयो।
माइलामालाई हेर,
यो चाहिँ मेरो छोराछोरीहरूलाई मेरो यो छोराछोरीहरूलाई आशिष दिने काम पनि मेरो यो पहिलोचोटि हो।
युडिस माइलामालाई हेर, माइलामालाई हेर।
मेरो यो दसैँको
ओठ त्यस्तो नगर, राम्रो हो, अलि टाउको
पहिलोचोटि चाहिँ मेरो छोराछोरीहरूलाई आशिष दिने एउटा अवसर जोड्यो भने विदेश बसाइको क्रममा चाहिँ
हो, त्यत्तिकै बस, त्यत्तिकै त्यत्तिकै।
ल हेर है।
7 वर्षपछि चाहिँ मैले पनि मेरो आमा बाबाबाट मलाई जन्म दिने आमा बाबाबाट चाहिँ मैले पनि आशीर्वाद लिने अवसर मिल्यो।
यसलाई। ल।
यसको लागि चाहिँ सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
ल ल, अहिले
र मैले पनि ल अझ चाहिँ हाम्रो 2081 सालको विजयादशमीमा चाहिँ हामीले चाहिँ यसरी मनायौँ।
नगर त्यस्तो,
हामीले आफूभन्दा ठुलोबाट
नमान्दिन।
बजाइदिन्छ।
आशीर्वाद लियौँ भने आफूभन्दा सानोलाई चाहिँ हामीले आशीर्वाद दियौँ।
अलि यसो
यति भन्दै यहाँहरूको दिन पनि शुभ रहोस् भन्दै मेरो छोटो भ्लग्स विजयादशमीको स्पेसल भ्लग चाहिँ आज यहीँ अन्त गर्न चाहँदै
भयो भयो, त्यत्तिकै हो, भयो भयो।
हेर आइज अर्पिन।
सबैलाई ह्याप्पी दसैँ भन्दै मेरो भ्लग यहीँ अन्त गर्न चाहन्छु। अन्तमा मलाई जन्म दिने बाबा हुनुहुन्छ उहाँ हो, अब आमा हुनुहुन्छ।
फोटो खिच्ने त्यस्तो हुन्छ, राम्रो गरेर हेर्ने होइन, फोटोमा जस्तो हुन्छ भोलिसम्म।
सबैलाई धन्यवाद दिँदै ह्याप्पी दसैँ भन्दै मेरो भ्लग चाहिँ अन्त गर्न चाहन्छु। Stay tuned, bye bye.
अब खाने के?
केला ल्याऊ, ल्याऊ।